महिनादेखिको बन्द संसद खुलेको छ र यस बन्द संसद खुलाउनको लागि सम्माननीय प्रधानमन्त्री, सम्माननीय सभामुख र अन्य दलका नेताहरू समेत उहाँहरूको धेरै महत्त्वपूर्ण योगदान भूमिका रहेको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु र प्रशंसा गर्न चाहन्छु। र आजदेखि यो रेगुलर संसद बनिरहने कुराको अपेक्षा समेत मैले लिएको छु। सम्माननीय सभामुख महोदय, यो बिचमा अब धेरै महत्त्वपूर्ण विषय नेपाली समाजमा उठेको छ र यो विषयमाथि केही एक्सन पनि लिने काम भएको छ, जसमा समाजभित्रका ग्रासरुट लेभलमा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, सम्माननीय गृहमन्त्रीको धेरै महत्त्वपूर्ण योगदान छ भन्ने कुरा चर्चा चलेको छ। त्यसैले म नेपाल सरकारलाई जुन गतिले अगाडि बढिरहेको छ, अपराधीहरूमाथि एक्सन लिने कुरा, भ्रष्ट आचरण भएका मान्छेहरूलाई नेपाली समाजमा जनताहरूको बिचमा देखाउने कुरा जुन भूमिका निर्वाह गरेको छ, म नेपाल सरकारप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र यो बिचमा जनताहरूको समस्याहरू उठ्न पाएको थिएन, सरकारले सम्बोधन गर्नुपर्ने धेरै विषयहरू ओझेलमा थिए छ र 2045 सालदेखिका दर्जनौँ विधेयकहरू पाइपलाइनमा छ, आवश्यक रहेको कानुन समेत बन्न सकेको थिएन, छैन। संसदप्रति जनताहरूको जनगुनासो तीव्र छ, त्यो विषयमा पनि सरकारले रुचि देखाउनु पर्ने छ। यो बिचमा थुप्रै काण्डहरू पनि बाहिरिएको छ, यो पनि सरकारको जवाबदेहिताको विषय बनेको छ। सभामुख महोदय, यो बिचमा नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेटको 341 भन्दा बेसी जग्गा, सुन बालुवाटारको जग्गा, गोकर्ण रिसोर्ट, ओम्नी लगायतका विषयहरू धेरै महत्त्वपूर्ण रूपमा धेरै महत्त्वको साथ उठेको छ र यो विषयलाई नेपाली जनताहरू मात्रै नभएर छिमेकी र विदेशी राष्ट्रहरूले समेत निकै रुचिको साथ हेरिएकोले सरकारको जवाबदेहिताको विषय बनिरहेको छ। त्यसैले यो विषयमा सरकारलाई जवाबदेही बनाउनको लागि, सरकारलाई निर्देशन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। दोषी जो भए पनि सम्माननीय सभामुख, जस्टको तस्तै नेपाली जनताहरू देख्ने गरी, महसुस हुने गरी भ्रष्ट आचरणसँग जोडिएका, चाहे सत्ता पक्ष होस् चाहे सत्ताभन्दा बाहिर, या सत्ता पक्ष र सत्ताभन्दा बाहिर मात्र हुन, योभन्दा पनि बाहिर जोसुकै होस्, यस्ता अपराधीहरूलाई, बेठिक मान्छेहरूलाई कारबाहीको दायरामा ल्याउनको लागि सम्माननीय सभामुख महोदय नेपाल सरकारलाई निर्देशन गर्नको लागि समेत म हार्दिक अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, यो बिचमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को कारणले प्री डिप्लोमामा तहका स्वास्थ्य विषयका 137वटा डिप्लोमा तहका स्टाफ नर्स अध्यापन गराउने 73वटा, स्नातक तह बिएनका 10वटा र बिएससी नर्सिङका 8 गरी 228वटा शिक्षण संस्था बन्द भएका छन्। बन्दको कारणले 7,000 कर्मचारीहरू बेरोजगार भएका र 15 अर्ब लगानी डुबेको अनुमान गरिएको छ। 1336 विद्यार्थीहरूले 72 करोडभन्दा बढीको स्कलरसिप गुमाएको अवस्था छ। विद्यार्थीहरूलाई विदेशमा पढ्न जाने बाध्य बनाइएको छ। नेपालमा क्यापेबल मेन पावरको कमी भइरहेको छ। त्यसैले बन्द भएका शैक्षिक संस्थाहरूलाई पुनर्स्थापित खोलेर पुनर्स्थापित गर्नको लागि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षित गर्न चाहन्छु। र यही बिचमा बेसी लम्की स्किनको कुरा उठेको छ। 50,000 भन्दा धेरै पशुहरू मरेको अवस्था छ, करोडौँ सम्पत्तिहरू गुमेको अवस्था छ। त्यसैले सम्माननीय सभामुख महोदय, जसले पशु गुमाउनु भएको छ, जसले निकै ठुलो क्षति बेहोर्नु परेको छ, त्यस्ता किसानहरूलाई क्षतिपूर्ति दिनको लागि समेत म माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री अब्दुल खान, समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, मुलुकको।